नमस्कार साथीहरू, आज म फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु आफ्नो यस लोकसेवा सम्बन्धित एउटा नयाँ टपिक, एउटा नयाँ भिडियोको साथमा। आजको टपिक छ नेपालको संविधान 2072 का मुख्य विशेषताहरू, शासन प्रणाली, मौलिक हक र कर्तव्यहरूको बारेमा हरेक वर्षको लोकसेवामा सोध्ने, पटक पटक सोध्ने प्रमुख प्रश्नहरूको बारेमा, जुन प्रमुख प्रश्नहरूमध्ये मैले चाहिँ तीनवटा प्रश्न यस भिडियोको माध्यमबाट तपाईहरूको समक्ष पेश गर्नेछु। ल हामी लागौँ भिडियोतिर, कति पनि स्किप नगरेर लास्टसम्म भिडियो हेर्नुहोला। प्रथम प्रश्न छ हाम्रो, नेपालको संविधान 2072 का मुख्य विशेषताहरू के के हुन्? यहाँनिर छवटा विशेषता राखिदिएको छु मैले, जसको प्रथम विशेषता छ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणाली। यसमा चाहिँ राजतन्त्रको अन्त्य गरी जनतामा निहित सार्वभौम सत्ता सुनिश्चित गर्नु। दोस्रो छ समाजवाद उन्मुख राज्य। यसमा चाहिँ आर्थिक समानता र सामाजिक न्यायमा जोड दिनु हो। हाम्रो तेस्रो विशेषता छ धर्मनिरपेक्षता, कुनै धर्मलाई राज्यको धर्म नमान्ने व्यवस्था राखिएको छ संविधान 2072 मा। चौथो विशेषता छ समानुपातिक समावेशी सिद्धान्त। यसमा चाहिँ सबै वर्ग, लिङ्ग र समुदायको समान प्रतिनिधित्व। पाँचौँ विशेषता छ तीन तहको सरकार। यहाँनिर नेपाललाई तीन तहको सरकारमा विभाजित गरिएको छ, जसमा चाहिँ प्रथम तहको सरकार हो सङ्घीय सरकार, जसले स्थानीय सरकार पनि भन्ने गरिन्छ। दोस्रो छ प्रदेश सरकार र तेस्रो छ स्थानीय सरकार है। अब छैठौँ विशेषता छ स्वतन्त्र न्यायपालिका। यहाँ चाहिँ नागरिकको हकको रक्षा गर्ने स्वतन्त्र अदालत रहेको छ है। हामी लाग्छौँ दोस्रो क्वेसनतिर। दोस्रो हाम्रो प्रश्न छ सङ्घीय, प्रदेश र स्थानीय सरकारको कार्यक्षेत्र। यहाँनिर सङ्घीय सरकारको कार्यक्षेत्र अथवा केन्द्रीय सरकारको कार्यक्षेत्र रहेको छ राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध, मुद्रा र ब्याङ्किङ। यसमा चाहिँ राष्ट्रिय महत्त्वका विषयहरूलाई जोड दिइन्छ। अब दोस्रो कार्यक्षेत्र छ देशको समग्र नीति र कानुन निर्माण। नेपाल अधिराज्यमा यदि कुनै पनि प्रकारको चाहिँ कानुन नीति निर्माणको आवश्यक पर्छ भनेपछि त्यो कानुन नीति नियम चाहिँ सङ्घीय सरकारको कार्य हो। अब प्रदेश सरकारको कार्य छ प्रदेश स्तरमा कानुन बनाउने, जसले स्थानीय आवश्यकता अनुसार कानुन बनाउन सक्छ र आवश्यकता नपर्दा कानुनले खारेज पनि गर्न सक्छ। अब दोस्रो कार्य छ प्रदेशको शान्ति सुरक्षा व्यवस्थापन। यहाँ चाहिँ कानुन र व्यवस्था कायम राख्ने कुरा गरिएको छ। अर्को छ प्रदेश प्रहरीको गठन। यहाँनिर प्रदेश सरकारले प्रदेश स्तरीय सुरक्षा बल चाहिँ गठन गर्न पाउँछ। अर्को छ प्रदेशभित्रका विकास निर्माणका कार्यहरू। यहाँ चाहिँ प्रदेश सरकारले भौतिक पूर्वाधार निर्माण गर्न सक्छ, निर्माण गर्ने उसको कार्यक्षेत्र हो। हाम्रो छैठौँ कार्यक्षेत्र छ प्रदेश सरकारको कृषि, स्वास्थ्य र शिक्षामा नीति है। यसले प्रदेश स्तरीय सेवा र कार्यक्रमहरू चाहिँ लागू गर्न सक्छ। स्थानीय सरकारको कार्यक्षेत्र छ स्थानीय विकास योजनाहरू बनाउने, जसमा चाहिँ गाउँ वा नगर विकासको कुराहरू राखिन्छ। यसै गरी स्थानीय कर उठाउने, यसमा स्थानीय स्रोत सङ्कलन, स्रोत सङ्कलन भनेकै त्यही कर हो, सरकारले पाउनुपर्ने कर चाहिँ सङ्कलन गर्नु हो। यसमा हरेक व्यवसायी, हरेक नागरिकले आफूले बिहोर्ने करहरू चाहिँ यो स्थानीय सरकारले सङ्कलन गर्छ। त्यसै गरी स्थानीय सरकारको तेस्रो कार्यक्षेत्र छ आधारभूत शिक्षा र स्वास्थ्य। आफ्नो स्थानीय लेभलमा, लोकल लेभलमा जनतालाई प्रत्यक्ष सेवा दिनु यसको चाहिँ तेस्रो कार्य हो स्थानीय सरकारको। यसै गरी चौथो कार्य छ स्थानीय न्यायिक निकायको रूपमा काम गर्नु। यसले स्थानीय सरकारले सानातिना विवादलाई समाधान गर्ने यसको प्रथम कार्यको रूपमा लिन सकिन्छ। यसै गरी हाम्रो तेस्रो प्रश्न छ नागरिकका हक र कर्तव्यहरू। यहाँनिर मैले पहिला मौलिक हकहरू चाहिँ राखिएको छु, जसको पाँचवटा मौलिक हक चाहिँ नेपालको संविधानमा राखिएको छ, जसको प्रथम हक छ स्वतन्त्रताको हक। यसमा चाहिँ हरेक व्यक्तिले विचार, अभिव्यक्ति र व्यवसायको स्वतन्त्रता पाउँछ। अर्को छ समानताको हक। हरेक व्यक्तिले कानुनको दृष्टिमा समान राखिएको छ। यसैगरी सञ्चारको हक छ। सञ्चारको हकमा सूचनामा पहुँच र प्रेस स्वतन्त्रता रहेको पाइन्छ। यसैगरी चौथो हक छ न्याय सम्बन्धी हक। हरेक व्यक्तिले निष्पक्ष सुनवाई र कानुनी उपचार पाउँछ। यसैगरी पाँचौँ हक छ रोजगार र सामाजिक सुरक्षाको हक। यसमा रोजगारी छनौट र सुरक्षाको ग्यारेन्टी सरकारको हो। यसैगरी नागरिकका कर्तव्यहरू पनि छवटा राखिएको छ, जसमा प्रथम कर्तव्य हो, हरेक नागरिकको प्रथम कर्तव्य छ राष्ट्रप्रति निष्ठावान हुनु। यहाँ चाहिँ राष्ट्रिय हितमा योगदान पुर्याउनु नै राष्ट्रप्रति निष्ठावान हुनु हो। यसैगरी दोस्रो कर्तव्य छ नेपालको संविधानको पालना गर्नु। यहाँ कानुनको सम्मान गर्नु यसको चाहिँ दोस्रो कर्तव्य हो हरेक नागरिकको। यसैगरी सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु चाहिँ हरेक नागरिकको तेस्रो कर्तव्य हो। यसमा चाहिँ सम्पत्तिको दुरुपयोग नगरेर सदुपयोग गर्नु हो। यसैगरी चौथो कर्तव्य छ राज्यले तोकेको कर तथा राजस्व तिर्नु। हरेक नागरिकको यो पनि अहम कर्तव्य हो कि आफूले तिर्नुपर्ने कर र सरकारले पाउनुपर्ने राजस्व बेलामा तिर्नु नै नागरिकको अहम कर्तव्य हो। यसमा चाहिँ आर्थिक दायित्व पुरा चाहिँ गर्नुपर्छ हरेक नागरिकले। पाँचौँ नम्बरको कर्तव्य छ राज्यले आवश्यक परेको बेला सेवा दिने। यहाँ चाहिँ हरेक नागरिकले राज्यमा कुनै आपद विपद पर्दा चाहिँ आफूले दिन सक्ने सेवाहरू चाहिँ राष्ट्रले प्रदान गर्नुपर्छ। राष्ट्रिय सेवामा सहभागी हुन आवश्यक छ। यसैगरी विविधता र राष्ट्रिय एकताको सम्मान गर्नु। यहाँ चाहिँ हरेक नागरिकले, हरेक जनताले, देशमा भएका हरेक व्यक्तिले आफ्नो देशको राष्ट्रको एकताको सम्मान गर्नुपर्छ, सबैको संस्कृतिको आदर गर्नुपर्छ। सो साथीहरू, यो थियो आजका तीन प्रश्नहरू जसलाई मैले तपाईँहरूको समक्ष पेश गरेँ आफ्नो एउटा सानो नोटको रूपमा। यदि तपाईँहरूले भिडियो मन परेको छ भने अनि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्नुहोला र यदि भिडियो अलिकति पनि नलेजेबल केही शिक्षा पाउने गरी छ भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। भेट्छु तपाईँलाई एउटा नयाँ टपिक, एउटा नयाँ भिडियोको साथमा। तबसम्म हेर्दै गर्नुहोस् लोकसेवा एडभाइस।